हो भने त्यो स्थान कहाँ हो? श्री कृष्णजी भन्नुहुन्छ, परमहंसको चरण प्राप्तिको लागि म उनीहरूको पछि पछि हिँड्छु, परमहंस परमात्माका भक्तको पछि पछि म हिँड्छु, त्यो धुलोले स्नान गर्छु भन्नुहुन्छ श्री कृष्ण। ब्रह्माजी पनि यस्तै मान्नुहुन्छ। परमहंस मुनि को हुन्? परमहंस कसलाई भनिन्छ? प्रकृतिदेखि पर परम पुरुष हुनुहुन्छ, प्रकृतिदेखि पर परम पुरुष ब्रह्म हुनुहुन्छ। कपिल देवले भागवतको तृतीय स्कन्धमा देवहूतिलाई पनि सुनाउनु भएको परम पुरुषको कुरा भन्नुभएको छ, ती को हुन्? यी आदि आदि प्रश्नहरू गर्नुभयो। 40 प्रश्नहरू गरेका छन्। प्रश्नहरू धेरै छन् यहाँ, सबै प्रश्नहरू समय छैन, त्यसको धेरै लामो व्याख्या हुन्छ। केही मुख्य मुख्य प्रश्नहरू। कृष्ण कन्हैया लाल की मोह के हो?
जय।
मोह भनेको सृष्टिको कारण नै मोह हो। मोह सृष्टिको लागि मोहको निर्माण गर्नुभयो। मोह जो तत्व उपज्यो है सोही, जो उपज्यो सो तो रह्यो है न कोही। मोह तत्त्वबाट सृष्टिको रचना भयो। यदि मोह नै थिएन भने यो सृष्टि चल्दै चल्दैन थियो। मोह भनेको माया हो। मोहको समुद्र भनेको मायाको समुद्र हो। हामी नङदेखि टुप्पीसम्म डुब्छौँ नि सुन्दर साथजी भक्तजन, नङदेखि टुप्पीसम्म हामी डुब्छौँ नि। के पानीमा डुबेका छौँ हामी? पानी देखेको छ यो संसारमा, तर हामी डुबेका छौँ। म त चुर्लुम्मै डुबे मायामा भन्छौँ नि हामी। केमा डुबेको हामी? मायामा। हामीहरूलाई एउटा कथा श्रवण गरेर मसाने वैराग्य आउँछ, घरबाट निस्केर जान पाए पनि हुन्थ्यो, कहाँ वैरागी भएर जान पाए पनि हुन्थ्यो भनेर त्यस्तो मनमा उत्पत्ति हुन्छ। फेरि नातिको मुख देखेपछि मायाले तानिहाल्छ। कृष्ण कन्हैया लाल की। नाति पनातिको मुख देखेपछि के को म वैराग्य आउँछ। फेरि कहाँ मन्दिर जान मन लाग्छ, अनुहार हेरेको हेरे त्यो नाति मुसुक्क हाँसेर पुरै मोहमा यस्तो लट्ठ बनाइदिन्छ। कोही कोही त कथा सुन्न आउँदा आमा दिदीबहिनीहरू नाति लिएर आउनुहुन्छ आमाहरू, अनि हेर मेरो छोरो नाचेको, यहाँ कथा भइरहेको छ, ताली बजाएर त्यहाँ नचाउनुहुन्छ अगाडि। यता कथा सुन्न आउनुहुन्छ, छोरालाई नचाएर मक्ख भएर वरिपरिकालाई पनि हेर्न मेरो छोरो, हेर्न हाँसेको, हेर्न नाचेको हो। त्यही हो मोह भनेको, त्यसमा हामी चुर्लुमै डुबेका छौँ। कृष्ण कन्हैया लाल की।
जय।
पहिलो प्रश्न थियो मोह के हो? हो, त्यही मोहबाट, परमात्माको मायाबाट सृष्टिको सुरुवात हुन्छ र नै माया लाग्छ सबैको, कहीँ जान मन लाग्दैन। यो माया थिएन, मोह थिएन भने त हामी सृष्टिमा अगाडि बढ्ने नै थिएनौँ। न छोराछोरी जन्मिन्थे, न कसैको माया लाग्थ्यो, न श्रीमान हुन्थे, न श्रीमती। सृष्टि कसरी चल्थ्यो, संसार कसरी चल्थ्यो? मान्छेलाई मात्र होइन, पशु प्राणीलाई पनि छोराछोरीको माया लागेको हुन्छ। हेर्नुहोस्, त्यस्तो मोह लगाइदिनु भयो परमात्माले, परमात्माले लगाइदिनु भएको यो मोहको कारण नै सारा सृष्टि भयो। भगवान नारायणको इच्छा शक्तिको द्वारा मोह तत्त्व पैदा भयो, जो भूत वर्तमान भविष्य तिनै काल संयुक्त स्वरूप अन्डाको रूपमा चम्किरह्यो। त्यसभित्रबाट चेतन तत्त्व अव्याकृतको मन प्रणव ब्रह्म त्यहाँ प्रवेश भएर प्रणव ब्रह्मबाट हिरण्य गर्भमा चेतन तत्त्वको प्रवेश भयो र भगवान नारायण अनि प्रकृतिको इच्छा शक्ति मानिन्छ। इच्छा शक्ति र भगवान नारायणको संयोगबाट सृष्टिको कारण रूप मोह तत्त्वको पैदा भयो। कृष्ण कन्हैया लाल की।
जय।
प्रकृति र पुरुषबाट, नारायण र प्रकृतिबाट, प्रकृति र पुरुषबाट नि जुन संसारको सिर्जना भएको छ। संसारमा पनि पुरुष र स्त्रीबाट सृष्टि सुरु हुन्छ। महत सृष्टि, मानसिक सृष्टिबाट प्रजाको वृद्धि भएन, अनि मैथुनिक सृष्टि भयो। कृष्ण कन्हैया लाल की।
जय।
यस्तो प्रकारले महामती प्राणनाथजी सम्झाउनुहुन्छ, प्रश्नको समाधान गर्दै जानुहुन्छ। ब्रह्म साकार हुनुहुन्छ र ब्रह्मको नाम श्री कृष्ण हो। शुद्ध साकार हुनुहुन्छ ब्रह्म। ब्रह्मको स्वरूप किशोर छ। ब्रह्मको स्वरूप कस्तो छ भन्दा चिदादित्यम किशोराङ्गम परेधाम्नि विराजितम। परमात्मा किशोर अवस्थाको हुनुहुन्छ, न बुढो हुनुहुन्छ परमात्मा, न बालक हुनुहुन्छ। परमात्मा सधैँभरि किशोर अवस्थाको हुनुहुन्छ, 16 वर्षको जस्तो। त्यस्तो परमात्माको स्वरूप छ र परमात्माको लीला आनन्दमय छ। ब्रह्मको धाम परमधाम हो। यस्तो प्रकारले प्राणनाथजी प्रश्नको उत्तर दिँदै दिँदै खुलासा गर्दै गर्दै जानुहुन्छ। सृष्टिको लागि अक्षरातीत पूर्ण ब्रह्म परमात्माले बाल रूप धारण गर्नुभयो। सृष्टिको लागि अक्षर ब्रह्मको स्वरूप धारण गर्नुभयो, अक्षर हुनुभयो। फेरि अक्षर जब सृष्टि गर्नुहुन्छ, संसारमा उत्रिनुहुन्छ, क्षर ब्रह्म हुनुहुन्छ, नारायण हुनुहुन्छ। तिनै नारायणले योग मायाको आश्रय लिनुहुन्छ अनि आश्रय लिएर चाहिँ सृष्टि सुरु गर्नुहुन्छ। योग माया किन चाहियो पूर्ण ब्रह्म परमात्मालाई भन्दा योग माया पनि चाहिन्छ। किन भन्दा काल माया अनि योग माया दुईटा शक्ति छन् परमात्माका। काल मायाले भक्तलाई टाढा गराउनुहुन्छ, तर योग मायाले जोड्ने काम गर्नुहुन्छ। योग भनेको जोड्नु, कृष्ण कन्हैया लाल की योग भनेको जोड्नु। त्यसले गर्दा रासको बेलामा ब्रह्म सृष्टिहरूलाई कृष्णको सामुन्ने कसले ल्यायो? कसले ल्यायो? योग मायाले। योग मायानो देह धरिने, योग मायानो देह धरिन, श्री श्यामाजी थैया तैयार रे, श्री श्यामाजी थैया तैयार रे। ततखिन तिहा तेने ठामे, ततखिन तिहा तेने मारे साथे की दोषी नगार रे, मारा साथे की दोषी नगार। रास ग्रन्थमा महामती प्राणनाथजी भन्नुहुन्छ, योग मायाले देह धारण गरेर ब्रजका गोपीहरूको आत्मालाई खिचेर परमात्माको चरणसम्म लाने काम गर्नुभयो योग मायाले। त्यसले गर्दा योग माया परमात्माकी माया हुन्, परमात्माकी सेविका हुन्। परमात्मा स्वयं जानुहुन्न, परमात्माले अराउनुहुन्छ इसाराले, इसाराले सबै कार्य भएको हुन्छ। परमात्मा त आफ्नो मूल धाममा हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा यसरी योग माया भनिन्छ। रासमा ब्रह्मसम्म मिलाउने काम गर्नुभयो। अनुव्रजाम्यहं नित्यम भनेर पोय तेङ्री ब्रह्म सृष्टि, जुन परमहंस भनेका को हुन्? परमहंस भनेका ब्रह्म सृष्टि हुन्। परमहंस यो संसारमा आउनुभयो, जन्मिनुभयो, संसारबाट जानुभयो। अझै कोही कोही हुनुहुन्छ परमहंस, हजारौँ लाखौँमा एउटा एउटा अझै पनि परमहंस प्राप्त हुन्छ। परमहंसको कस्तो विचार हुन्छ? रेहबे निर्गुण होएके और आहारा भी निर्गुण, साफ दिल सुहागिन कब हुन दुखावे किन्न। उसलाई परमहंस भनिन्छ। ऊ ब्रह्म सृष्टि, पहेँलो कपडा लगाएको, चन्दन दलेको, टुप्पी पालेको, साधुका वस्त्र लगाएको, प्रवचन गर्न जान्ने मात्रै परमहंस होइन। ऊ परमहंस हो कि होइन? उसले प्रवचन त गरेर सुनाउँछ, हामी प्रवचन त गरेर सुनाउँछौँ, तर हामी त्यो आचरणमा छौँ कि छैनौँ? महामती प्राणनाथजीले के भन्नुभएको छ भने आचरण नगरिकन आफू सुनाउँछ मात्रै भने उसलाई कुत्ताको दर्जा दिनुभएको छ। कुत्ताको दर्जा दिनु। कुकुर पनि त भुकिरहन्छ, भुक्न त जो पनि भुक्छ, तर आचरण गर्दैन। सुनी सुनावे बात, कुकुर ज्यू भुक्ते फिरे सुनी सुनावे बात। महामती प्राणनाथजी भन्नुहुन्छ आचरण यदि छैन, त्यो भक्तिमा छैन, त्यो बन्दगीमा छैन, त्यो सेवामा छैन, तर प्रवचन चाहिँ गर्छ, आफू चाहिँ त्यो बाटोमा छैन भने ऊ परमहंस होइन। परमहंस निर्गुण स्वभावको हुन्छ। परमहंस कसैलाई देखाउँदैन, गोप्य गर्छ सब कुरा। मेरो हरेक कुरा गोप्य गरिदिनु है, म नदेखाइदिनु, नसुनाउनु। तर के गर्ने, जति भने पनि कति ठाउँमा त सुनाउनु पनि पर्छ, ती ब्रह्ममुनिहरूको परिचय दिनु पनि पर्दछ। त्यस्ता ब्रह्ममुनि लुकेर बस्नुभएको छ, तिनै हुन् परमहंस। तिनीहरू कुनै साधुको भेषमा देखिँदैनन्, तिनीहरू कुनै बाहिर आडम्बरमा हुँदैनन्। ब्रह्म सृष्टि के चरण रज ढूंढ थके त्रिगुण, कै विध करी तपस्या यूं केहवत वेद वचन। ब्रह्म सृष्टिको चरण रज चाहिँ ब्रह्मा विष्णु महेश पनि खोजेर हिँड्छन्। कृष्ण कन्हैया लाल की। प्रकृतिदेखि जो पर छ पुरुष, प्रणव ब्रह्म भनिन्छ जसलाई, भागवतमा पुरुष शब्दबाट परब्रह्म परमात्मालाई मानिन्छ। पुरुष शब्द परब्रह्म परमात्मालाई, जो साक्षात पूर्ण पुरुषोत्तम हुनुहुन्छ। यस्तो प्रकारले महामती प्राणनाथजीले 40 प्रश्नको उत्तर दिनुभयो ती गोविन्द व्यासलाई। गोविन्द व्यास त यति प्रसन्न हुनुभयो। त्यसले गर्दा गोविन्द व्यासले तारतम ग्रहण गर्नुभयो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
हरेक बाटा छन्, हरेक धर्म छन्, हरेक पन्थ छन्, हरेक ईश्वर छन्, तर ब्रह्म एउटै छन्। जब ब्रह्मलाई जानिन्छ भने सब कुरा जान्ने हो। मन्त्रहरू धेरै छन्, तारतम भनेको मेन चाबी हो। तारतमलाई पक्रिसकेपछि सबै ताला आफै खुल्छन्। मेन ताला जसलाई मास्टर चाबी भनिन्छ, त्यसलाई चाहिँ जब प्राप्त गरिसकेपछि सबै कुरा आफै खुल्दै जान्छ। त्यस्तो महामती प्राणनाथजीले यसरी गोविन्द व्यासलाई यसरी उपदेश दिनुभयो। अब बिहारीजीलाई हिजो पत्र लेख्नु भएको थियो महामती प्राणनाथजीले। कहाँबाट पत्र लेख्नु भएको थियो? सुरतमा गएर एउटा पत्र लेख्नु भएको थियो। पहिला नलियाको लागि पत्र लेख्नु भएको थियो, भेट भयो। तर सुरतमा आइसकेपछि बिहारीजीले एकजना शिवजी भाइ र रामजी भाइलाई दर्शन गर्नुभयो। शिवजी भाइले अलिकति पैसा दिनुभयो, शिवजी भाइको प्रणाम स्वीकार गर्नुभयो। तर रामजी भाइ गरिब हुनुहुन्थ्यो, हातमा केही थिएन, उहाँलाई निकालिदिनु भयो, धर्मबाट निकाल्ने भनेर निकालिदिनु भयो पैसा नदिँदा। त्यसले गर्दा श्री प्राणनाथजीको मन दुख्यो। श्री प्राणनाथजीले के गर्नुभयो भन्दा पत्र लेख्नु भएको थियो, जो कोही लुला पाङ्गला साथ इन्द्रावती नछोडे पकडके पहुँचाए हात भनेर प्राणनाथजीले गरिब दुखी सबलाई म पक्रेर लान्छु, म बराबरी दर्जा दिन्छु भनेर। र बिहारीजीलाई रिस उठिरहेको थियो, मैले जसलाई धर्मबाट निकाल्छु, मिहिराज तिमीले धर्ममा लिन्छौ, मेरो कुरा मान्दैनौ, र अब म तिमीलाई एउटा नियम बनाएर पत्र लेख्दैछु, यो नियममा तिमी पनि बाँध दिनुपर्छ, यो नौतनपुरीको आदेश हो, नौतनपुरीबाट म नियममा बाँध्छु भनेर भन्नुभयो। अब कस्तो पत्र लेख्नुहुन्छ बिहारीजीले, हामी एउटा भजन श्रवण गरौँ अनि त्यो पत्र पनि सुनौँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की।
छेक्यो मलाई माया जालैले हो, छेक्यो मलाई माया जालैले, पुण्य नभई
लान्छ कि त पापी कालैले, छेक्ने नभई लान्छ कि त पापी कालैले। ताली बजाउनुहोस्, नाच्नुहोस् तपाईँहरू।
डुब्न लाग्यो भवसागर हो, डुब्न लाग्यो
भवसागर
आउन प्रभु दया
गरी लगाऊ किनारा, आउन प्रभु दया गरी लगाऊ किनारा।
आँसु झर्छ परर कसले पुछिदेला,
आँसु झर्छ बरर कसले पुछिदेला,
यो दुःखको सागरबाट मुक्ति कहिले होला,
यो दुःखको सागरबाट मुक्ति कहिले होला।
डुब्न लाग्यो
भवसागर हो, भवसागर, आउन प्रभु दया गरी लगाऊ किनारा, आउन प्रभु दया गरी लगाऊ किनारा।
डुब्न लाग्यो भजन गर्न बस्छौँ यहाँ
मन छ कहाँ कहाँ,
भजन
भजन गर्न बस्छौँ यहाँ, मन छ कहाँ कहाँ, बस्छौँ यहाँ, मन छ कहाँ कहाँ।
भजन गर्न विषयको वासनाले लान्छ जहाँ
तहाँ, विषयको वासनाले लान्छ कहाँ कहाँ।
डुब्न लाग्यो
भवसागर हो,
डुब्न लाग्यो
भवसागर, आउन प्रभु दया गरी लगाऊ किनारा, आउन प्रभु दया गरी लगाऊ किनारा।
जय हो। साँझ बिहान जहिले तहिले घुम्छौ
खेतबारी,
साँझ बिहान जहिले तहिले घुम्छौ
खेतबारी,
मेरो मेरो भन्दा भन्दै फुले केश
केशदारी, मेरो मेरो भन्दा भन्दै फुले केशदारी।
डुब्न लाग्यो
भवसागर आज चौरी पर्यो।
छेक्यो
मलाई माया जालैले हो, माया जालैले।
छेक्यो मलाई आउन प्रभु दया गरी
लगाऊ किनारा, आउन प्रभु दया गरी लगाऊ किनारा।
छेक्यो मलाई
माया जालैले हो, माया जालैले।
छेक्यो मलाई पुण्य नभई
लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
आउन प्रभु
दया गरी लगाऊ किनारा,
आउन प्रभु दया गरी लगाऊ किनारा, आउन
प्रभु दया गरी सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की।
लगाऊ किनारा।
बिहारीजीले नौतनपुरीबाट पत्र लेख्नुभयो। अब अस्ति पत्र लेख्नुभयो श्री प्राणनाथजीले, कलश ग्रन्थका चौपाईहरू पनि उत्रेका कलश ग्रन्थसहित प्राणनाथजीले पठाउनु भएको, त्यो स्वीकार गरेनन्। अनि प्राणनाथजीका कुनै कुरा मानेनन् बिहारीजीले। अब बिहारीजीले एउटा के पत्र कस्तो लेख्नुभयो, अब सुन्नुहोस् पत्र। बिहारीजीले पत्र लेख्नुभयो नौतनपुरीबाट, एक तो नीच जातको सुनायो नहीं तारतम्य, दूजे राण स्त्रीको तीजे कहे हम तुम, कृष्ण कन्हैया लाल की। हे मिहिराज, म एकदम नियम बनाउँदैछु, तीनटा कुरालाई ध्यान दिनु मिहिराज। धर्मलाई उज्जवल बनाउनको लागि, धर्ममा आक्षेप नआओस् भनेर यो नियमको पालन गर्न म पत्र लेख्दैछु। तिमीलाई मैले यो अन्तिम पत्र, यसमा तिमीले नियम पालन गर्नुपर्छ। पहिलो नियम थियो जातपातको कुरा गरे, छोटो जात अरे, छोटो जातलाई तारतम नदिने। बिहारीजीले लेखेको पत्र। उनीहरू शुद्ध हुँदैनन्, खानपान शुद्ध हुँदैन, उनीहरू शराब पिउँदछन्, मांसाहार गर्छन्, अनि केही दिन छोडे जस्तो गर्छन्, फेरि खान थालिहाल्छन्। त्यसले गर्दा मन्त्र दिनु हुँदैन, तारतम मन्त्र नदिनु, पहिलो नियम। कृष्ण कन्हैया लाल की दोस्रो, जो वैधव्य जीवन बिताइरहेका छन्, पति परमधाम गएका अथवा पति नभएका, स्वर्गीय भएका, विधवा भन्छौँ हामी, वैधव्य जीवन जसले बिताइरहेका हुन्छन्, त्यस्ता नारीहरूलाई पनि तारतम दिनु हुँदैन।
जय।
ती नारीहरूलाई तारतम दियो भने गुरु आमा बन्छन्, अलिक पछि एक दुईवटा कुरा जान्ने भयो भने अनि माथि चढिहाल्छन् स्त्रीहरू। कृष्ण कन्हैया लाल की हेर्नुहोस्, नारीहरूलाई कति होच्याएर बिहारीजीले पत्र लेख्नुभयो।
जय।
अनि के गर्छन् भन्दाखेरि तेस्रो, तिमी र म बाहेक अरूले तारतम दिन पाइँदैन। यी तिनवटा नियम, हामी दुईजनाले मात्रै तारतम दिने हो, यस्तो नियम बनाए श्री प्राणनाथजीले। यो जुन पत्र पढिसकेपछि नियम उल्लङ्घन गर्दै श्री प्राणनाथजीले अर्को पत्रमा अब जवाब दिनुहुन्छ। प्राणनाथजी सोच्नुहुन्छ, एकदमै छोटो विचार, जातीयताको भित्र पसेर आज जातपातको भेदभावमा परेर हामी ब्रह्म सृष्टिहरूलाई चिनिरहेका हुँदैनौँ। एक समय एउटा कुमारको, कुमाल भनेको जुन घडा बनाउने, ऊ एउटा कुमाल थियो, कुमाल जातको। उसले घडा खरिद गरेर ल्यायो। घडा खरिद गरेर ल्याइसकेपछि उसले त्यो घडामा पानी हालेर राख्यो। कृष्ण कन्हैया लाल की त्यो कुमाल शूद्र जातको थियो, उसले घडामा पानी हालेर राख्यो।
जय।
उसले दिएको पानी कसैले खाएनन्, आफ्नै परिवारले मात्रै खाए। त्यो पानी बिकेन। त्यसले गर्दा के भयो भन्दाखेरि अब घडा र पानीमा झगडा भयो। घडाले भन्छ, के भन्छ घडाले, म बजारमा यसरी बिक्थेँ, म जब बजारमा थिएँ त्यति बेला सबैले लान्थे, मलाई कसैले पनि जातपात, ब्राह्मण क्षेत्री वैश्य शूद्र तल्लो कालो गोरो होचो अल्लो केही नभनी किनेर लान्थे। त्यहाँ लगेर पानी राख्थे, सबैमा चल्थेँ म। जब तिमी पानी आएर भित्र प्रवेश भयौ ममा, अनि कसैले पनि मलाई घृणा गर्छन्, यो घडाको पानी खानु हुँदैन, यो शूद्र जातले भरेको पानी भन्छन्। त्यसले गर्दा तिमी त बेकारको तिमी पानी भनेर पानीलाई गाली गर्न थाल्यो। पानी भन्छ, पानी के भन्छ, म जब नदीमा थिएँ सबैले पिउँथे, त्यहाँ जातपात थिएन, म नदीमा बग्थेँ, तिमी घडाभित्र आएर पसेपछि मलाई कसैले पिउँदैनन्। कृष्ण कन्हैया लाल की।
जय।
त्यहाँ वाद विवाद भइरहेको रहेछ घडा र पानीको। त्यति बेला एउटा सन्त आउनुभयो। सन्तले विचार गर्नुभयो, बुझ्नुभयो घडा र पानी झगडा गरिरहेको।
सन्तले विचार गर्नुभयो यस्तो स्थितिमा ती महात्माले एउटा डन्ठा ल्याउनु भयो र डाङडुङ फोरिदिनु भयो। त्यो घडा फोरिदिनु भएको पानी पानीमै बग्यो, नदीमा गयो, आफ्नै रूप लियो, घडा माटोमा गयो, आफ्नै रूप लियो। त्यहाँ कुनै पनि जातपात भएन। अब त्यसले गर्दा महान हृदय जसको छ, महान सागरमा जो सागरमा बिलाउन चाहन्छ उसले जातपात हेर्दैन। त्यसले गर्दा आत्माको कहिले जात हुँदैन। आत्मा भनेको परमात्माको अंश हो, अभिन्न अंश। त्यसले गर्दा आत्मा सबैको एउटै हो। आत्मावत सर्वभूतेषु, सबैको आत्मा एउटै रूपमा छ भनेर त्यहाँनिर सन्तले भन्नुभयो। त्यस्तै श्री प्राणनाथजीले एउटा पत्र बनाउनु भयो, त्यहाँ घोर विरोध गर्नुभयो प्राणनाथजीले, त्यसलाई सुधारेर पत्र बनाउनु भयो। देवचन्द्रजीले कहिल्यै भेदभाव गर्नु भएन। तपाईँले भन्नुभयो कि वैधव्य जीवन बिताइरहेकी स्त्रीलाई, विधवा स्त्रीलाई मन्त्र नदिनु भन्नुभयो। हेर्नुहोस्, खोजीबाई भने कि विधवा थिइन् अनि मुसलमान जातकी थिइन् ऊ, उनको जात पनि मुसलमान थियो, ऊ विधवा पनि थिइन्, तर उनलाई सद्गुरु देवचन्द्रजीले तारतम दिनुभयो। परमधामको आत्मा जानेर परमधामका आत्माहरू कुन कुन जातिमा आएका छन्, कुन कुन ठाउँमा आएका छन्, त्यो कसले जानेको छ? कसैले जान्न सक्दैन। त्यसले गर्दा तपाईँले त्यो भन्न पाउनुहुन्न। सबलाई तारतम कसलाई दिने भन्दा जसको चाहिँ हृदय पवित्र छ उसलाई तारतम दिनुपर्छ। तारतमको योग्य छ कि छैन ऊ। त्यसले गर्दा तारतम महामन्त्र यसरी प्रदान गर्नुपर्दछ। अनि जातपातको कहिले पनि भेदभाव गर्नु हुँदैन। त्यहीँ एउटा जात पनि थिएन, मुसलमान जातकी थिइन् ऊ। आज कतिजनालाई श्री देवचन्द्रजीले तारतम दिनुभयो। एक भेष जो विप्रका, दूजा भेष चण्डाल, अब कहो काके छुए अङ्ग लागे छोत, विप्र भेष बाहर दृष्टि, सटकर्म पाले वेद, श्याम खिन सुपने नहीं जाने नहीं ब्रह्मवेद, चण्डाल हृदय निर्मल संग खेले भगवान, देखावे नहीं काउको गोप राखे नाम। कृष्ण कन्हैया लाल की। कर्म उच्च हुन्छ, सबैभन्दा कर्मले ब्राह्मण हुन्छ। हेर्नुहोस्, भेष त ब्राह्मणको छ तर बेहोरा चण्डालको छ। एकपल्ट एउटा घरमा एकजना सन्तजी जानुभयो, बिहानैको समयमा ब्राह्मणको घर भनेर जानुभयो। बिहानको समयमा गएर बाहिर आँगनमा बस्नुभयो, ढोका खुल्दैन, ढोका खुल्दैन। कति बेर ब्राह्मणको घरमा ढोका खुल्छ र केही पानीहरू मागेर पिउँ, केही आज भोजनको तयारी गरौँ, पूजाको सामग्री मागौँ भनेर त्यो ब्राह्मणको घरमा 7, 7:30, 8 बजी ढोका खुल्यो। हेर्नुहोस्, बिहानभरि सुत्ता रहेछन् त्यो घरमा। ब्राह्मणको घर भनेर भित्र गएर केही सामग्री पूजाको माग्नु पर्यो भनेर ती सन्त गएर सामग्री माग्दा त दुर्गन्ध आएको छ घरमा, लत्ता कपडा त्यति नै छरेका छन्, चुलामा जाँदा प्याज लसुन दुर्गन्ध मांस भक्षणको गन्ध आउँछ, चुलामा जान सकेनन्, पानी छुन सकेनन्, त्यस्तो दुर्गन्ध, घर त्यति नै फोहोर छ, भाँडा यति जुठा आएका छन्, त्यहाँ जुठेलनामा भाँडा जुठा छन्। सन्त त्यहाँबाट फरक्कै फर्केर अर्को घरमा गए। त्यहाँ जाँदाखेरि त अघि तुलसीको मोठमा पूजा गरेको छ, शङ्ख घन्टी बजाएको छ, घरमा वरैदेखि फुलहरू छर्किँदै लक्ष्मीका पाइला गरेर घर देवतालाई भित्र्याएको छ, सुगन्ध आइरहेको छ अगरबत्तीको, अनि तुलसीको मोठको पूजा छ, अनि त्यस्तो तुलसीको मोठमा पूजा छ। अनि त्यो घर चाहिँ यो चाहिँ पुरा उत्तम ब्राह्मणको रहेछ भनेर भित्र पस्दा भित्र देवी देवताहरूका फोटाहरू राखेका अनि भजन गर्दै रहेछन्। त्यहाँ जाने बित्तिकै लगभग 7:30 बजेको थियो, 8 बज्न आँटेको थियो, उनीहरू अखण्ड भजनमा रहेछन्। भजन सकिएपछि प्रणाम गर्नुभयो सन्तले, सन्तलाई पनि प्रणाम गरे उनीहरूले। हे सन्तजी, हजुर हाम्रो घरमा आउनुभयो, हामी धन्य धन्य भयौँ। आसनमा राखे। अनि सन्तले सोध्नु भएन, त्यहाँ भक्तको जात हुन्छ कहिले? जात न पुछो साधकी पूछ लिजियो ज्ञान, मोल करो तलवार की पड़े रहने दो म्यान, मोल करो तलवार की पड़े रहने दो म्यान। कृष्ण कन्हैया लाल की। जात हुँदैन भक्तको। त्यसले गर्दा सोध्नु भएन ती सन्तले, मलाई सामग्री दिनुहोस् पूजाको, पूजाको सामग्री मगाएर पूजा गर्नुभयो, त्यो घरमा भोजन गर्नुभयो सन्तले। भोजन गरेर फर्किनु भयो, बाहिर त ग्याउँ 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 हल्ला भयो। शूद्रको घरमा गएर भोजन गरे त्यो सन्तले, त्यसलाई पनि काट्नुपर्छ। दुई चारजना त्यस्ता पाखण्डीहरूले हल्ला गर्न थाले र ती सन्तले राम्रोसँगले बताइदिनु भयो, चण्डाल हृदय निर्मल सँग खेले भगवान, देखावे नै काउको गोप राखे नाम।
विप्रभेष बाहर दृष्टि षटकर्म पाले वेद, श्याम खिन सुपने नै जाने नै ब्रह्मवेद।